अब म कुराकानी गर्दैछु यो वीर विक्रमको बारेमा। वीर विक्रम भने फेरि त्यो फलानु वीर विक्रम फलानु वीर विक्रम होइन, यो वीर विक्रम भनेको मुभी वीर विक्रम जुन अहिले हलहरूमा चलिरहेछ, दामी चलिरहेछ भन्ने चाहिँ खबर पाएको छु मैले होइन। पुरा हाउसफुलको हाउसफुल अरे क्या, हाउसफुलको हाउसफुल। अब कस्तो हाउसफुल हो त्यो थाहा छैन होइन, दर्शकलाई थाहा होला होइन। अब यो फिल्मको चाहिँ एक्टर र एक्ट्रेस नाजिर हुसेन अनि त्यसै गरी चाहिँ दिया पुन होइन। दिया पुनलाई चाहिँ मैले के भन्दैछु भन्दाखेरि आज हाम्रो बा ड्याड चाहिँ विशेष कारणवश विदेश जानुभएको छ होइन, त्यस्तै काम परेर, त्यही भएर चाहिँ अब तपाईँले गएर चाहिँ यसो प्रोग्राम चलाइदिनु पऱ्यो, इन्टरभ्यू सेगमेन्ट भनेर चाहिँ पठाएको छु। अब त्यहाँ के के हुन्छ, घटना के के हुन्छ हामी हेर्छौँ फिल्मी किरोभित्रको फिल्मी किरोमा।
हेलो, नमस्ते, म हुँ दिया पुन एन्ड welcome to फिल्मी किरोमा। अनि आज चाहिँ वीर विक्रमको स्पेसल स्क्रिनिङ हुँदैछ अनि आज हाम्रो स्पेसल गेस्ट आइराख्नु भएको छ, उहाँ हुनुहुन्छ नाजिर हुसैन। हजुर, welcome सोकोमा आइदिनु भएकोमा।
Thank you so much.
हजुर, सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
अनि आजकलको चाहिँ के गर्दै हुनुहुन्छ?
आजकल त्यही वीर विक्रम रिलिज भइरहेछ, हलहरूमा गइरहेको छ, हलहरू एकदम फुल प्याक भइरहेछ होइन।
हजुर,
अनि अल ओभर नेपाल राम्रोसँग चलिरहेको छ, करोड क्लबमा छिरिसक्यो वीर विक्रम होइन।
ए त्यो त राम्रो कुरा हो।
अनि तपाईँ पनि त फिल्ममा हुनुहुन्छ, मलाई मात्र किन सोध्नुहुन्छ होइन र?
होइन, सायद तपाईँलाई गल्ती भयो जस्तो लाग्छ, म छैन त फिल्ममा।
अनि तपाईँ दिया पुन होइन?
होइन, म उहाँको चाहिँ बहिनी हो।
ट्विन्स हो तपाईँहरू?
हजुर, त्यस्तै।
ओके, ठिक छ।
यो चाहिँ मेरो नयाँ जब हो, तर अहिले चाहिँ बाजेको छोरा भनेको चाहिँ उहाँ विदेश जानुभएको छ, तर अहिले मौकामा चाहिँ यसो आएको कि
ए त्यही भएर त यो सो किन यस्तो यस्तो ए ल्याङ ल्याङ भइरहेछ भनेको त त्यो भएर म बाजे आउनुहुन्छ भनेर। यो चेयर चाहिँ किन त फेरि एउटा एक्स्ट्रा?
यो चाहिँ अब हुन्छ नि, अब कोही एक्स्ट्रा हुन्छ नि, अब दयाजी आउनुहुन्छ कि अर्पणजी भनेर राखिदिएको।
ए ए ए ठिक छ, बाजे आउँदै नआउने हो?
आउनुहुन्न बाजे, आउनुहुन्न। तर मैले चाहिँ
अलि ठुलो बोल्नु न, तपाईँ यसरी सोध्नुहुन्छ, तपाईँ मलाई सोध्नु भयो कि तपाईँ आफैलाई सोध्नु भयो भने मलाई थाहा छैन, थाहा भइरहेको छैन हेर्नु होइन।
पहिलोचोटि भएर चाहिँ त्यो अलिकति नर्भस त हुन्छ नि।
पहिलोचोटि त्यो एक्सक्युज लिनै पाउनुहुन्न नि तपाईँ। अब प्रोग्राम होस्ट हो भने तपाईँले मसँग राम्रोसँग सोध्नु भएन भने म यस्तो खालको प्रोग्राममा चाहिँ इन्टरभ्यू दिन्न।
हजुर, ओके, ल हुन्छ, ल फेरिबाट सुरु गरौँ न त है।
फेरि
हजुर,
होइन नानी, यहाँ के भइरहेछ?
तपाईँ चाहिँ को हो?
म को अरे? ल होइन, मेरै कार्यक्रममा आएर चाहिँ यहाँ चाहिँ अझै के के म मैले उताबाट हेरिराखेको थिएँ, के गर्नुहुन्छ भनेको अझै बाजे बाहिर जानुभएको छ अरे, के अरे के अरे, यसरी हुँदैन नानी, यहाँ बाबु नानी यहाँ
बाजे यहाँ इन्टरभ्यू भइरहेको यो लिनु अनि तपाईँ जानु यहाँबाट।
होइन, सेक्युरिटीले बाजेलाई कसले छिर्नु दियो यहाँ?
सेक्युरिटी बाजे यो लिएर तपाईँ गइहाल्नु नि यहाँबाट।
ल कार्यक्रमै मेरो हो यो।
हो होइन, तपाईँको छोराले त नि विदेश गयो भनेर चाहिँ मलाई यो प्रोग्राम दिनुभएछ त।
त्यसले त्यस्तो ढाँटो
खै मलाई त त्यही भनेर यहाँ आइरहेको छु त।
फटा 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 पक्कै भनेपछि नानी र चाहिँ यो चाहिँ मेरो छोरोको लभ परे आउनुपर्छ
होइन, त्यस्तो होइन बाजे,
ओके,
हो। त्यही भएर चाहिँ गर्लफ्रेन्डले भनेको कुरो मान्नु हो कि बोयफ्रेन्डले भनेको कुरो गर्लफ्रेन्डले माने हुनुपर्छ।
होइन बाजे, तपाईँको छोरा।
त्यो थाहा छैन तपाईँहरू दुईजना यसरी ल्याङ ल्याङ गर्ने हो भने म चाहिँ इन्टरभ्यू दिन्न है बाजे।
ए नानी, त्यो फटा छ, त्यसले ठग्छ।
हजुर बाजे,
वास्तवमा चाहिँ यो फिल्मी किरो भन्ने कार्यक्रममा चाहिँ यसो चाहिँ कलाकारहरूसँग कुराकानी गर्ने भने चाहिँ भन्ने हिसाबले म आफै बोल्ने हो के। मैले त
ए ए
ए हो र,
तपाईँलाई चिनेको छैन र यहाँ नचिने
चिन्नु
चिन्नुभएको छ र बाजे?
म त के अरे बाबुको त ऊ के अरे फिल्ममा म रामेश्वर यादव के अरे जनकपुर धरमपुर भन्ने बाबु होइन
हजुर हो, हजुर
नाजिर बाबु। अनि नानी चाहिँ सारे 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 कतै सारे, अब सार्छु मैले नानीलाई यता सार्छु, म त्यता बस्छु।
ओके।
हुन्छ बाजे, आउनुहोस् न त।
ल यसको मैले चाहिँ यो चक्लेट खाएर बस्नु,
होइन, तपाईँ राख्नु बाजे।
आफ्नो ठाउँमा बस्नु पऱ्यो नि।
हजुर,
हो बल्ल पो तरिका भयो त। भनेपछि यसरी एक्टिङ गर्न जान्ने भएको हुनाले पो वीर विक्रम धमाधम चलिरहेको छ। कुरो बुझ्यो, एक्टिङ त राम्रै गर्ने हो नि।
हो र बाजे, अझै कोसिस गर्नुहोस् अझै।
पछि अनि यो के हो त यो झाङ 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 झाङ,
ए यो चाहिँ अब माला
यो पक्कै डाइरेक्टरले दिएको हुनुपर्छ
होइन, कहाँ त्यस्तो, त्यो मैले आफूले किनेको
होइन? डाइरेक्टरले दिने कारण छ कि नाजिर भाउ?
भन्नुहोस् न किन
किन भन्दाखेरि यो चाहिँ अब यो रिलिज फिल्म सिल्म चलिरहेको बेला त कता कता इन्टरभ्यू सिन्टरभ्यू दिन जानुपर्छ, फेरि दिया कता हराउँछ दिया कता हराउँछ भन्ने हिसाबले त्यो लगाएपछि त्यो त्यसको आवाजले थाहा पाइन्छ भनेर हो।
त्यो घन्टी जस्तो त्यस्तो हो त
होइन, त्यो घन्टी बज्दै बज्दैन।
कि यो पनि उतै लन्डन बेलायतबाट ल्याएको र।
हजुर त्यस्तै। मलाई चाहिँ यो अलि नेपालको त्यो याद आयो, त्यो उता किनेको थियो, त्यो अलिअलि त्यो नेपालको त्यो हुन्छ नि, त्यो चाँदीको त्यस्तै लाएर किनेको।
अनि नानी यो पहिलो फिल्म खेल्ने बित्तिकै झ्याप्पै फिल्म खेल्ने बित्तिकै झ्याप्पै नानीलाई त चाहिँ सबैले चिन्ने भइयो त।
हजुर, त्यति साह्रो त चिन्नु नजिक हुन्छ नि, अब कहिलेकाहीँ त्यो फिल्म हलमा तर बाहिर चाहिँ होइन बाजे, त्यस्तो छैन।
बाहिर त त्यही पनि अब चाहिँ अब ट्विन्स भने चाहिँ सुनेको थिएँ,
ट्विन्स को ट्विन्स
ट्विन्स भने होइन त, बहिनी हो भनेको थिएँ नि त अहिले।
छैन, एक्लै हो। ए
अहिले झुक्काएको के।
ए झुक्काको फेरि त्यहाँ पनि राम्रो एक्टिङ है।
ओके,
हजुर,
अन्त
कङ्ग्रेचुलेसन।
thank you.
Acting भने एक्टिङ गरे जस्तै नगर्ने तरिकाले गऱ्यो भने ठ्याक्कै त्यस्तै हुन्छ भन्छन् नि, त्यही कुरो हो नि त। अनि नाजिर बाबु झ्याप्पै नाजिर बाबुलाई पनि त अनि चाहिँ झ्याप्पै चाहिँ सबैले चाहिँ च्याप्पै गर्दा गर्दै त तारा भइयो त नेपालको।
हजुर भन्नुहोस्। तारा तारा, मलाई तारा चाहिँ त्यस्तो तारा चाहिँ भएको छैन म होइन, तर त्यही हो, कामको हिसाबले सबैजनाले माया गरिरहनु भएको छ, सबैजनाहरू साथी हुनुहुन्न थियो पहिला, अहिले साथी भइरहनु भएको छ, त्यो राम्रो कुरा हो नि त।
अनि यो दुइटै काना यो कालो चाहिँ ढ्याप्पै लाउने अर्थ के हो?
यो अर्थ के हो, पुवाल थियो कि बाजे है, अनि पुवाल टुङटुङ चाहिँ किन देखाउनु भनेर त्यो पुवाललाई भर्नको लागि चाहिँ यो लगाएको।
अर्थ
ए भनेपछि कुन दिन फेरि नाकमा पनि दुइटा कपास हालेर आउनु होला,
हाल्ने बेर छैन,
त्यस्तो त गरिनँ,
अनि कपास हालेर फेरि सास फेर्न बिर्सेला फेरि,
मुखले फेर्छ नि बाजे।
बिर्सिदिनँ फेरि।
ए मुखले पनि फेर्ने, ल ठिक छ त्यो हो। अन्त अब यो वीर विक्रम त एकदम जताततै एकदम चाहिँ एकदम राम्रो दर्शकहरू आइरहेछन्।
हजुर
नेपाली फिल्म नहेर्ने मान्छेले पनि त्यति नहेर्ने मान्छेले नि एकदम प्रशंसा गरे भनेर मेरो एकजना विकास नाति हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्थ्यो।
हजुर, त्यो चाहिँ सही हो बाजे, सही।
कस्तो प्रतिक्रियाहरू कता कताबाट आउँदो रहेछन्?
जो राम्रो आइरहेको छ, जस्तै अब हुन्छ नि यो हुन्छ नि टिनेजरहरू भन्छ नि, त्यो कति बच्चाहरू जस्तै
अल्लाह र केटो के बाजे?
टिनेजर त मैले बुझ्छु त्यो।
उनीहरू चाहिँ अब त्यति नेपाली फिल्म नहेर्ने, सबै त्यो हुन्छ नि बलिउड हलिउडहरू हेर्ने, उनीहरू पनि अब वीर विक्रम हेर्न आउँदा चाहिँ मलाई एकदम खुसी लाग्यो, किनभने धेरै जसो चाहिँ उनीहरू आउँदैन कि नेपाली फिल्म हेर्नु। तर वीर विक्रममा चाहिँ जो सबै हुन्छ नि बुढोदेखि लिएर सानो फ्यामिली,
फ्यामिली नै फिल्म हेर्न आउनु हुँदाखेरि चाहिँ त्यो हाम्रो लागि चाहिँ एकदम खुसीको कुरा हो त्यो चाहिँ।
एकदम खुसीको कुरा।
वीर विक्रम धेरैले मन पराउनु फिल्म राम्रो बन्नुको मुख्य कारण के हो थाहा छ तपाईँहरूलाई?
भन्नुहोस् त बाजे के हो,
थाहा छ?
तपाईँलाई थाहा छ?
मलाई त थाहा छ नि।
ए ल,
ल भन्नुहोस् न ल।
यसका निर्देशक छन् नि मिलन चाम्स होइन त?
हजुर हजुर।
ए मिलन चाम्सलाई मेरो छोरोले कति 13 दिनसम्म सिकायो आइडियाहरू, कसरी फिल्म डाइरेक्सन गर्ने राम्रो छ भनेर 13 दिनसम्म लगातार।
13 दिनसम्म?
हँसियामा अलिकति चाहिँ त्यो त्यति सिकाउनु पाएको थिएन, त्यही भएर ठिकै ठिकै भएको थियो नि त। त्योभन्दा यो राम्रो हो, अलि धेरै दिन सिकायो क्या।
ए
ए
मेरो छोरो त एकदम वरिष्ठ डाइरेक्टरहरूलाई सिकाउने डाइरेक्टरको गुरु
उहाँको नाम चाहिँ के पर्यो?
डाइरेक्टर साहब,
नामै डाइरेक्टर साहब?
नामै डाइरेक्टर साहब भनेपछि सबैले चिन्छन्, त्यस्तो खाले हो नि त।
ए
हजुर।
अनि नानीलाई फोन गरेर बाजे चाहिँ बा बाहिर जानुभएको छ भन्ने चाहिँ त्यो कान्छो
ए
ए कान्छो चाहिँ, ए फटा रहेछ।
त्यो चाहिँ हिरो बन्छु हिरो बन्छु भन्छ, एक्टिङ जिरो, मान्छे मात्रै हिरो भएर क्या गर्ने।
हजुर, खै मलाई त फसाउनु भयो, उहाँ त एक्टिङ त राम्रो छ जस्तो छ त।
ए हो र,
त्यही भएर चाहिँ म प्रोग्राममा आएको त नि बाजेको।
त्यो मिलनलाई भन्नु त्यसलाई नै अर्को फिल्ममा खेलाउनु पर्छ क्या
हुन्छ, भन्नुहोस् भन्नुहोस्।
भन्नुहोस् भन्नुहोस् बाजे।
भन्छ। त्यो मिलनले मैले जे भने त्यही मान्छन्, फेरि नामै मिलन। अनि नाजिर बाबु अब यो के गर्नु पऱ्यो भन्दाखेरि यो अब फिल्म हलहरूमा त यो चलिसकेपछि कता कता पुग्नु भयो नि त, मान्छे नि राम्रो हुनुहुन्छ, केटीहरू आएर खुब जिस्कायो होलान्,
हजुर, त्यस्तो जिस्काउन चाहिँ भएको छैन होइन, जे होस् म चाहिँ त्यसलाई त्यो राम्रो रेस्पोन्स दिएको भन्छु।
जे होस् एकदम फोटो खिचौँ भन्ने एकदम त्यहाँ बसेर आजकल त अब यस्तो चलन छ नि गर्ने, त्यो यसो गरेर टेटक्कै आफैले खिच्ने के, त्यस्तो त भयो होला नि।
सेल्फी सेल्फी
अफकोर्स त्यो त भइ नै हाल्छ बाजे होइन, अनि धेरैचोटि भइरहेको हुन्छ त्यस्तो हरेक मुभीहरूमा, अनि त्यो चाहिँ राम्रो पक्ष हो जस्तो लाग्छ, किनभने उहाँहरूले हाम्रो कामलाई मन पराएर अनि हामीलाई स्क्रिनमा देखिसकेपछि रियलमा देख्दाखेरि पनि हुन्छ नि त्यो एकदम धेरै प्रफुल्ल भएर चाहिँ उहाँहरूलाई ए ल एउटा फोटो खिचेर लैजाउँ न भन्ने भएको हो होइन, त्यसलाई म राम्रो रूपमा हेर्छु।
राम्रो होइन, राम्रै रूपमा हो नि, जिस्केर चाहिँ यसो कुरा गरे नि।
ए
अनि नानीलाई पनि फेरि चाहिँ अब यो फेसबुकबाट त खुब पठाए,
पठाउनु त पठाउनु भएको छ।
के के भनेर लेख्नु भएको छ?
त्यही फिल्म राम्रो भयो, तपाईँको चाहिँ त्यो एक्टिङ राम्रो छ, जस प्रगति गर्नु, त्यही त्यो शुभकामनाहरू चाहिँ दिइराख्नु भएको छ।
अर्को फिल्मका डाइरेक्टरहरूले पनि चाहिँ अब मेरो नानी खेल्नुपर्छ भन्ने कुरा आइसक्यो।
अहिले चाहिँ आएको छैन, जस पहिला चाहिँ कुरा भइरहेको थियो, अहिले चाहिँ आएको छैन। अब हेरौँ न, अब भर्खर त रिलिज भइरहेछ।
यो वीर विक्रममा चाहिँ कसरी जुरेको खेल्ने अवसर
खास गरी म मिलन सरसँग पहिले काम गरेको थिएँ, अनि त्यही बेला चाहिँ उहाँले चाहिँ अब फिल्म इन्डस्ट्रीमा नि आउनु पऱ्यो।
त्यो भिडियोमा?
हजुर, म्युजिक भिडियो एउटा खेलेको थिएँ, उहिले कहिले खेलेको थिएँ, पागलको रोलमा खेलेको थिएँ।
अँ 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 ए अँ, त्यो पनि ठ्याक्कै गर्नुभयो होला।
खै अब त्यो
त्यो म्युजिक भिडियो हेर्नुपर्छ त्यसको लागि होइन, फेरि खोजेर।
हेर्नुपर्छ, त्यो अब खोज्नुपर्छ अब त्यो उसले।
अँ
अनि त्यति बेला चाहिँ कुरा गर्नुभएको थियो। अनि अब उहाँ पनि बिजी हुनुभयो, व्यस्त हुनुभयो, म पनि आफ्नै काम लाइफमा व्यस्त भएँ। अनि पछि वीर विक्रमको प्रोजेक्ट आउँदाखेरि चाहिँ उहाँलाई अडिसन लिनुभयो। अनि उहाँले चाहिँ यो म चाहिँ जुनको क्यारेक्टर खेलिरहेको छु, केटीको नाम चाहिँ जुन हुन्छ, तिमीलाई एकदम सुहाउँछ, योमा चाहिँ तिमी गर्नुपर्छ भन्नुभयो। म चाहिँ सुरुमा डर लाग्यो, किनभने मलाई चाहिँ अब मैले एक्टिङ सिकेको छैन, मैले चाहिँ खास गरी आउनु चाहिँ मन लाग्छ, तर सानो रोलबाट अब बिस्तारै हुन्छ नि ठुल्ठुलो रोल गर्ने भनेको। उहाँले चाहिँ होइन, यो रोल चाहिँ तिमीलाई सुट हुन्छ, तिमी गर्नुपर्छ भनेर उहाँले यत्रो विश्वास गर्नुभयो। मलाई चाहिँ डर लाग्यो। अब मैले चाहिँ के भने अब उहाँ मिलन सरले त्यत्रो विश्वास गर्नुहुन्छ, सायद ममा केही छ होला भनेर मैले गरिदिएँ अनि आएँ।
अनि त्यसपछि सिकाउनु भयो होला नि त।
हजुर, वर्कसप त भएको थियो यहाँ, त्यो हुन्छ है सुटिङ गर्नुभन्दा अगाडि चाहिँ एक दुई दिन डान्सको अनि त्यो अब क्यारेक्टर बुझ्नु पऱ्यो नि कसरी गर्ने भनेर वर्कसप चाहिँ भएको थियो। वर्कसप गरेर अनि रामेछापमा चाहिँ सुटिङ गर्नु गएको।
ए रामेछापमा जानुभयो, रमाइलो भयो।
हजुर हजुर, रमाइलो, एकदम राम्रो ठाउँ छ।
गर्मीको बेला थियो कि सुटिङ जाडोको बेला?
यो सायद त्यो जाडोको बेलामा थियो, किन यही बेला हामी सुटिङ गरिरहेको थियो लास्ट इयर।
यही महिना भदौमै थियो नि,
ए एक वर्ष अगाडि फिल्म त एक वर्ष अगाडि सुटिङ गरेर एक वर्ष पछाडि आउँदो रहेछ नि होइन त?
हजुर, एक वर्ष अगाडि। हजुर लाग्छ, हजुर लाग्छ टाइम।
ल अब अनि नाजिर बाबु त पहिला पहिला फिल्म अब चाहिँ सुरुमा चाहिँ बाबु त्यही ऊबाट होइन, बाबु खेल्नुभएको त होस्टेल भन्दा पनि पहिला के थियो अरे बाबु?
पुन्टे परेड।
हो पुन्टे परेड, पुन्टे परेड। तर बाबुलाई अझै होस्टेल रिटर्न्स रामेश्वर यादव धरमपुर भनेपछि अझै पनि एकदम होइन त।
हजुर, मलाई अहिले पनि क्राउडहरूले भेट्नुभयो भने रामेश्वर यादव भनेर बोलाउनुहुन्छ, रामेश्वर नै भनेर बोलाउनुहुन्छ।
यो नाजिर हुसेन भन्दा रामेश्वर यादव भन्दाखेरि चाहिँ बाबु होइन त त्यो नाम होला।
अलिक बढी चाहिँ चिन्छन्, त्यही नाम हो कि यो मान्छेको भन्ने नि छ धेरैलाई होइन। तर मेरो नाम नाजिर हुसेन हो, रामेश्वर यादव चाहिँ मेरो क्यारेक्टरको मात्रै नाम हो होस्टेल रिटर्न्सको। रमाइलो एक्सपिरियन्स सुनाउँदाखेरि हलमा वीर विक्रम चलिरहेको थियो, लाइक फर्स्ट ओपनिङ सिनमै त्यो हाम्रो क्रेडिट सकिसकेपछि ओपनिङ सिनमै त्यो मैले कपडामा, दिदीको कपडामा आइरन लगाइरहेको सिन आउँछ होइन, मलाई देखाउने बित्तिकै अनि के अरे हलमा सबैजना ओ रामेश्वर आयो भनेर भने कस्तो लाज लागेको के हुन्छ नि।
अँ अँ अब त्यसमा यसो गर्नु पऱ्यो नि त। अब के भन्ने, अब बाबुको एउटा डाइलग हो नि त फिल्मको चाहिँ खतरा डाइलग एउटा सुनाइदिनु पऱ्यो नि त बाजेलाई।
ए कुन वीर विक्रमको?
अब त्यसैको त नि अहिले
ला कुन चाहिँ?
कसलाई अब त्यो हेर्न पर्ने, मलाई हेरेर भन्ने कि उता नानीलाई हेरेर भन्ने हो?
त्यो दुलो म कहाँ गएको त्यो भनेर।
ओके, सीमा चुथेर्ने कुन दुलोमा लुक्यो लुक्यो?
अँ कुन कुनमा यो त टेलर रानी मैले हेरेको छु है, यो त्यही भएको बोल्नुभयो।
कुनमा?
कहाँ रहेछ त्यो हनुमाने?
त्यसी म चिथोर्ने कुन दुलोमा लुक्यो लुक्यो?
पत्ता लगा, त्यसको छाला काटेर मादल बजाउने मन छ मलाई।
त्यही भएको। अर्को रमाइलो चाहिँ कुन छ भने त्यो
रमाइलो। ए त्यो ए
ए मान्छे कहाँबाट उम्रिन्छ। नाम मने, पुरा नाम मनबहादुर विश्वकर्मा, जात अछुत, वर्ण शूद्र, ब्रह्म ऋषिको पैँतालाबाट उम्रिया भन्छन्, मान्छे कहाँबाट उम्रिन्छ हामीलाई थाहा छैन।
कुरो सही खतरा खतरा रहेछ, रमाइलो रमाइलो रहेछ। नानीको त रिस आएको छ,
रिसाएको पनि छ, कराएको पनि छ, रोएको पनि छ, सबै थोक छ।
रोको।
एकचोटि रिसाएर थर्काइदिनुहोस् त दाजुलाई।
उहाँलाई किन रिस,
हो नि त अहिले हाँसो लागिरहेछ।
त्यही त रिसाउनै मन लाग्दैन नाजिर भाइलाई, अनि किन रिसाउने? ए बिरे राम्रोसित गएछ।
अब अर्को नयाँ के गर्दै हुनुहुन्छ?
नयाँ मेरो भदौ 31 गते गाँठो फिल्म रिलिज हुँदैछ।
अँ त्योमा त यत्रो लट्टा लट्टा पाल्या हो कि के हो त्यो?
हजुर, पालेको मैले आफ्नो कपाल पालेँ अनि मैले आफ्नै कपालबाट ड्रेडलक बनाएँ, नपुगेको चाहिँ गाँसेर लामो बनाएको
सायद बाजेले बुझ्नु होला ड्रेडलक भनेको के भनेर।
जट्टा
झट्टा नि त्यो खरेल लाएर चाहिँ जोगीले ए होइन के लाएर त?
खरानी लाएर बनाएको होइन त्यो चाहिँ, होइन मेरो आफ्नै लामो कपाल थियो, त्यसलाई लट्टा पार्दै गएर नपुगेपछि चाहिँ अरू कपाल थपेर अनि गाँस्दै गएको।
अनि अहिले यो कपाल चाहिँ काटे फेरि अर्को फिल्मको लागि
यो अर्को फिल्मको लागि भन्दा नि मेरो फोटोसुट छ बाजे, फोटोसुटको लागि काटेको।
फोटोसुट, कहिले आफ्नै सुट कहिले फोटोसुट।
व्यस्त नाजिर हुसेन।
ल ठिक छ, अब यस्तै छ। अब बाबु नानी सब बात मार्दा बात मार्दा बात मार्दा कति मिनट भयो भन्ने थाहा छ?
थाहा छैन कति मिनट भयो बाजे?
म त भर्खर आए जस्तो लाग्छ।
त्यही त 5 मिनट भयो होला।
भर्खरै आए जस्तो लाग्छ हो नि त,
अनि बाजे पनि अघि भर्खर आएर यहाँबाट त्यहाँ गए जस्तो लाग्छ नि।
गा जस्तो लाग्छ। फेरि चाहिँ अब छोरोले धेरै बोल्यो भने फेरि धेरै बोल्यो पनि भन्छ, कराउँछ।
त्यही त।
ए तपाईँको छोराले
ए
मेन कार्यक्रम सञ्चालक त उही हो नि, म त असिस्ट्यान्ट जस्तो।
आफै चाहिँ मेन बनेर छोराहरूलाई असिस्टेन्ट बनाउनु पर्ने नि त।
त्यही त।
खै अब के भन्ने, त्यस्तै अब त्यस्तै छ नि त।
कलियुग लागेको चाहिँ यस्तै हो बाजे।
हो त नि, अब त्यो पनि हो। कलियुग भन्दा नि अहिले त कलियुगले आएको छैन बाबु, अहिले लगाएको भनेको वीर विक्रम हो
त्यो त हो बाजे।
होइन त।
हजुर।
कस्तो राम्रो। अनि सुटिङ गर्दाखेरिको चाहिँ एउटा केही रमाइलो हुन्छ नि घटना, त्यो सम्झनुहुन्छ?
त्यो त अब कति भनिसक्यो।
कति धेरै
कति मैले एउटा भनेको छु, त्यहाँबाट छानेर एउटा जाँचमा पनि त हो नि त, चारवटा प्रश्न कुनै एउटाको हल गर भने चारवटै गर्नुहुन्छ
होइन होइन, जस्ट छन् थुप्रै त्यो होल सुटिङको बेला एकदम रमाइलो थियो, तर सायद एउटा भन्दाखेरि चाहिँ नाजिरकै त्यो जन्मदिनमा चाहिँ उसलाई
एउटा?
प्र्याङ्क गरेको चाहिँ
प्र्याङ्क मिलन सरले चाहिँ प्लान गर्नुभएको थियो सरप्राइज बर्थडे गर्ने भनेर, अनि त्यो चाहिँ एकदम मजा भइरहेको थियो।
अँ
तिमीले भन्छौ स्टोरी?
स्टोरी त्यही हो, राति चाहिँ अनि मेरो भोलिपल्ट सुटिङ छैन भन्नुभयो सबैजना टिमले। अनि त्यहाँपछिबाट भोलिपल्ट बिहान चाहिँ सुटिङ छ भनेर हाम्रो के अरे प्रोडक्सन म्यानेजर आएर मलाई कराउनु भयो।
प्रोडक्सन
त्यहाँ क्यामेरा रेडी गरेर बसिसक्यो, तपाईँ यहाँनिर के हो यस्तो, दया दाईको र मिलन दाईको झगडा परिसक्यो, त्यहाँ तपाईँलाई कुरिरहेको छ, तपाईँ यत्रो ठुलो स्टार भइसक्यो तपाईँ भनेर भन्छ मलाई आएर।
अँ अँ
तुरुक्कै पाऱ्यो भने ल अब मलाई हिजो छैन छैन भन्छ नि, आज चाहिँ कसरी छ भनेर भन्यो। अनि बाइकमा राखेर मलाई लिएर गयो होइन। अनि लिएर गइसकेपछि चाहिँ अनि सबजना सिरियस के, उनीहरू चाहिँ थिएन, दया दाई र मिलन दाई त क्या रिसाएर बसिरहेको थियो। अनि मलाई मिलन दाईले धकार्नु भयो त्यहाँनिर त्यो मेकअप गर्नको लागि, ड्रेस चेन्ज गर्नको लागि होइन, सानो घर जस्तो टेन्ट बनाएको थियो।
त्यो टेन्ट
धकालेको त भित्र त सबजना क्यामेरा लिएर बसेको छ हो।
अँ
अनि त्यहाँ केक नपाएको अनि दुनोटमा मैनबत्ती बालेर राखिदिएको छ।
यो पनि कुन ठाउँमा?
त रामेछापमै
रामेछापमै।
रामेछापमा
अब गाउँमा त्यहाँ कार्ड केक ल्याउने हो नि त त्यो ठाउँमा। अब जङ्गलमा थियो कि सुटिङ
त्यही त
शिवालयको ठाउँ हस्पिटलको सिन थियो।
कता थियो? अँ
हस्पिटलकोमा चाहिँ
अनि त्यो गरेँ अनि रमाइलो
खासरी भन्नु पऱ्यो भने खासै हामीले काठमाडौँबाट केक अर्डर गर्न आँटेको थियो, तर फेरि पग्लिन्छ नि त लामो, त्यो कस्तो बाटो भनेपछि लामो लाग्छ, त्यो फेरि बाटो
जान्छ
हो
राम्रो छैन कि
राम्रो।
त, यहाँबाट केक लाँदा लाँदा त उहाँ त अब हो नि त, त्योभन्दा त बरु उतै चाहिँ त्यही जे पाइन्छ त्यसैमा हो नि त।
पग्लिन्छ त्यो डोनट।
त्यो चाहिँ रमाइलो हो होइन, हाम्रो टिमकै लागि एकदमै रमाइलो, त्यो चाहिँ बिर्सनै नसक्ने हो होइन।
एकदम रमाइलो थियो।
हो
अनि म मेरो बर्थडे चाहिँ म जहिले मेरो जन्मदिन आयो कि म मिस गर्छु त्यो कुरा चाहिँ।
ल ठिक छ। अब जे होस् चाहिँ एकदम दुईजनासँग चाहिँ यसो भेट भयो अन्त
हजुर
एकदम रमाइलो भयो। बाजेले चाहिँ यसो चाहिँ अब नबोलाए पनि ठ्याक्क आएर ट्याक्क बसिराख्नु भएर चाहिँ म त देखेर आएँ, रमाइलो गफ गफ भयो हो नि त।
हजुर
खासमा यहाँ हामी दुईजनाकै प्लान थियो बाजे, तपाईँ आउनुहुन्छ भन्ने थाहा थियो, तपाईँ आउनु भएन, यहाँ क्यामेरा रेडी गरिसक्नु भएको थियो। अब उहाँहरूसँग टाइम छैन अरे, उहाँहरू पनि यो क्यामेरा मिलाएर आफ्नो काम छ नि त उहाँहरूको।
ए
अनि बाजे आउनुहुन्न भन्न लाग्यो, अनि त्यही भएर तपाईँ आउनुभयो आउनु नहोस्, अब अडियन्सलाई थाहा हुँदैन बाजे, त्यही भएर उहाँलाई अनि उद्घोषक बनाएर अनि त कार्यक्रम सुरु गरिहालेको हामीले।
त्यही त हामी चलाइदियो कार्यक्रम।
ए ल राम्रो भयो, एकदम राम्रो भयो। अब चाहिँ अब जानुपर्छ हो नि त।
हजुर
अब यही त हो नि कुरोकानी, अब जति
हजुर हुन्छ।
कहाँ जाने जान चाहिँ?
गरी म फेरि अर्को ठाउँ जानु पऱ्यो नि त।
ए अनि जानुपर्छ भन्नुभयो, कहाँ जाने कहाँ जाने?
कहाँ जाने कहाँ जाने
कस्तो जोक गर्न जानेका हुन् यी बाबु नानीहरू पनि।
ल
माथि जाने त बेला भयो होइन अहिले, भएन
भएको छैन बाजे,
भएन भएन।
भएन भएन, बरु तल जाने बेला भएको छ।
हजुर
तल चाहिँ कहाँ?
तल अब उता बाटोतिर,
ए बाटो
ए म त नर्कमा पो जाने।
यो अब माथिल्लो तल्ला भए तल्लो तल्लो जानु पऱ्यो नि त।
जानुपर्छ जानुपर्छ।
हजुर त्यो त।
त्यही हो ल, एकदम खुसी लाग्यो है त नजिर बाउ।
हजुर नमस्ते
दिया
हामीलाई पनि एकदम
बाजे।
पुनः नानी, पुनः भन्छ पुनः आउनु होला होइन, अब मैले भने पुनः नानी पुनः आउनु होला भने पुनः आउनु होला, फिल्ममा आउनु होला, जताततै राम्रो गर्नु होला यहाँभन्दा धेरै।
हजुर होइन पुनः पुनः होइन पुन। ए पुनः भने चाहिँ फेरि ए हुन्छ हुन्छ हस्
अब यही हो, शुभकामना पनि छ, आशीर्वाद पनि छ।
हुन्छ हुन्छ हजुर।
बाजेको आशीर्वाद हामीलाई लागोस्। एकदम धेरै धेरै धन्यवाद।
जस रमाइलो भयो कुराकानी होइन। ड्याडले पनि त्यसै सोधिदिने, जम्मै एक्टर एक्टर के, हाम्रो बा पनि मा एक्टर, दुईजना पनि एक्टर एक्ट्रेस, जम्मै एक्टिङ गर्ने खाले होइन। त्यही भएर पनि फिल्म पनि राम्रै बनायो होला जस्तो लाग्छ कि। एक्टिङ गर्ने हुनुपर्छ कि, एक्टिङ गर्ने अनुहार मात्रै भएर पनि हुँदैन कि। जब एक्टिङ राम्रो हुन्छ फिल्म टक्क, पहिला स्टोरी त राम्रो हुनु पऱ्यो, यो कुरा थाहा छ। अब एकैछिन ब्रेक।